समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति अन्तर्संवादबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने, नागरिकको दैनिकी सहज बनाउँदै जाने अनि समग्र सार्वजनिक सेवा प्रवाह सहज र सर्वसुलभ बनाउने हाम्रो निरन्तरको प्रयासमा बेला बेलामा विवाद र अवरोध आउने गरेका छन्। व्यथिति, अन्याय र विभेदमा परेकाहरूको पीड़ा पनि आफ्नै ठाउँमा छन्। नागरिकका आवाजहरू विभिन्न स्वरूपमा अभिव्यक्त भइरहँदा सम्पूर्ण राज्य संयन्त्र पर्याप्त मात्रामा संवेदनशील नभएको हो कि भन्ने प्रतिक्रियाहरू पनि आइरहेका छन्। आखिर कहाँ कहाँ छन् समस्याहरू र के के छन् समाधानका विकल्पहरू? आउनुहोस्, अन्तर्संवादको आजको श्रृंखलामा मूलत देशको समसामयिक राजनैतिक, आर्थिक र सामाजिक अवस्थाका बारेमा केही विश्लेषण गरौं। समसामयिक सन्दर्भमा कुराकानी गर्न हामीले आजको अन्तर्संवादमा सामाजिक अभियन्ता एवं राजनैतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानलाई आमन्त्रण गरेका छौं। उहाँसँग सम्पर्कको प्रयास भइरहेको छ। पुनः स्वागत छ आदरणीय श्रोताहरू, अन्तर्संवादको आजको यो अर्को श्रृंखलाबाट। हामी समसामयिक सन्दर्भमा कुराकानी गर्न आजको अन्तर्संवादमा सामाजिक अभियन्ता एवं राजनैतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानसँग जोडिएका छौं। नमस्कार बुद्धजी, स्वागत छ रेडियो नेपालको अन्तर्संवादमा।
हजुर, धन्यवाद छ। शुभ प्रभात।
शुभ प्रभात। यो टेलिफोन जोडिन अलिकति गाह्रो भयो, के कारणले होला? यो चिसो लागेर त होइन, प्राविधिक कारण पनि होइन, बेला बेलामा टेलिफोनले पनि अलि धोका दिन थाले जस्तो छ।
सही
एनिवे, त्यो प्राविधिक विषय भयो। अब बुद्धजी, होइन, अलिकति पछिल्लो अवस्थाको बारेमा केही चित्रण गरौं भनेर हामी कुराकानी गरिरहेका छौं।
हजुर,
नेपालमा अब एकपछि अर्को विवाद, द्वन्द्व, भ्रष्टाचारका काण्डहरू चाहिँ हामी सुन्दै आइरहेका छौं। सार्वजनिक खपतका लागि आएका यी सबै विषयहरूमा कुन कति सही हुन्, कति बनावटी हुन् अथवा कति अनर्गल हुन्, छुट्याउन चाहिँ निकै गाह्रो भइरहेको छ। जे कुरा आएको छ नि त्यसलाई कसरी अब फिल्टर गरेर हेर्ने हो? सबै कुरा त यथार्थ नहोला, होइन? विभिन्न चाहिँ कोणबाट, विभिन्न स्वार्थबाट यी विषयहरू चाहिँ अगाडि आएका छन्। कसरी हेर्नुहुन्छ यी पछिल्ला घटनाक्रमहरूलाई?
यो एकदम अहिलेको स्थितिमा यो किसिमको यो गभर्नेन्सको फेलियर्स जुन भइरहेछ वा तपाईँको हाम्रो नेपालमा जुन एउटा सरकारको पर्फर्मेन्स, सरकारले जुन किसिमले काम गर्नुपर्ने हो त्यो कुरामा जुन एउटा प्रारम्भदेखि नै यसको जुन एउटा इनएफिसियन्सी, असक्षमता, अकर्मण्यता र कम्पिटेन्सीको जुन अभाव थियो राज्य संरचनामा, त्यो कुरा एक किसिमले चाहिँ विभिन्न कालखण्डमा यसलाई चाहिँ विविध किसिमको एउटा जनतालाई अन्य कुनै पनि इमोसनल ड्राइभमा, कहिले क्रान्तिको नाममा, कहिले भन्नुको नाममा, कहिले के को नाममा चाहिँ एउटा कभर गरेर जनतालाई एउटा कभरभित्र राख्न सफल भइरहेको थियो यो देशको पावर एलिटहरू, राज्य सत्ताको सम्भ्रान्तहरू। तर अब त्यो चाहिँ कभर गर्न सक्ने स्थितिमा छैन। अब त्यो एउटा सेचुरेटेड पोइन्टमा जनतालाई ढाँट्ने, जनतालाई झुक्याएर राख्ने, जनतालाई एक किसिमले भनौँ न मिसगाइडेड गरेर राख्ने, मिसइन्फर्मेसनमा को माझमा जनतालाई चाहिँ रुमाला राख्ने चाहिँ अवस्था अब सेचुरेटेड अवस्थामा पुग्यो। त्यो अन्तिम अवस्थामा पुगेपछि अब यस्ता राज्यको असक्षमताको कारणले गर्दा राज्य सञ्चालकहरूको अकर्मण्यता, असक्षमता र अदूरदर्शिताको कारणले गर्दाखेरि सिङ्गो मुलुक समाजले जे भोग्नुपर्ने हुन्छ त्यसको प्रभाव चाहिँ अब बिस्तारै देखिन थाल्यो। तर त्यो खालि डोमेस्टिक कारणले मात्रै नभएर अन्तर्राष्ट्रिय कारण र यो विभिन्न किसिमको विभिन्न समयकालको अन्य परिस्थितिहरूले पनि त्यसलाई चाहिँ त्यसको लागि दबाब चाहिँ बनाइरहेको छ।
अब के आम नागरिकमा पनि एउटा चेतनाको स्तर बढ्दै गएको हो? जस्तो हिजोका दिनमा चाहिँ एउटा दबिएर रहेको मनस्थितिमा थिए, एउटा एकदलीय व्यवस्थामा चाहिँ नागरिकहरू चाहिँ जीवनयापन गरिरहेका थिए। लोकतान्त्रिक शासन पद्धति आयो, अहिले गणतान्त्रिक शासन पद्धति आयो। जसरी एउटा नागरिकको चेतनाको स्तर पनि त समय अनुसार चाहिँ बढ्दै जान्छ। आज हामी चाहिँ अलिकति सचेत हुँदै गएका हौं नागरिकहरू, स्वदेशभित्रको कुरा गर्दा, बाहिरी पक्षको कुरा हामी गरौँला अहिले।
अब त्यो स्वाभाविक रूपमा अहिले सबैभन्दा सशक्त चाहिँ यो पब्लिकको लागि, जनताको लागि, नागरिकको लागि आफ्नो अभिव्यक्तिको स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता भन्नु मतलब राज्यद्वारा नै त्यो स्वतन्त्रतालाई समन्वय गरेर लोकतान्त्रिक विधिबाट राज्यले त्यो अवस्था परिस्थिति निर्माण गरिदिएको अवस्था त छैन। राज्य अहिले पनि राज्यको आधारभूत चरित्र अधिनायकवादी नै छ। जसरी हिजो एकदलीय व्यवस्थामा वा दलविहीन व्यवस्थामा एउटा अधिनायकवादी चरित्र हुन्थ्यो, राज्य अहिले पनि त्यस्तै किसिमको चरित्र छ। कुनै पनि विशेष जातीय, कुनै विशेष समूहगत रूपमा कुनै एउटा जस्तै कुनै एउटा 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 विचारधारा राज्य त्यस्तो इन्टोलरेन्ट असहिष्णु नै छ। तर पब्लिकले, जनताले आफ्नो मतलाई अभिव्यक्त गर्ने विभिन्न माध्यम चाहिँ यो सूचना प्रविधिमा आएको क्रान्तिपछि विभिन्न माध्यमहरू चाहिँ पब्लिकले आफ्नो विचारलाई प्रवाह गर्ने माध्यमहरूमा चाहिँ एउटा ठुलो राज्यको नियन्त्रणभन्दा बाहिर गयो त्यो। त्यसले चाहिँ अहिले धेरै सूचनाहरू, धेरै कुराहरू बाहिर ल्याउनलाई चाहिँ एउटा सहयोग पुऱ्याएको छ। त्यो एक किसिमको लोकतन्त्रको लागि एउटा लाभदायक कुरा नै हो। यद्यपि टिकटकमा भन्ने जस्तो कुराहरू त छँदैछ फेरि।
अब अलिकति सीमान्तकृतहरूको कुरा पनि गरौं, किनभने यहाँ आफै पनि एउटा सामाजिक अभियानमा लागिरहनु भएको छ। सीमान्तकृत नागरिकहरूको चाहिँ हक हितका सवालमा प्रखर रूपमा यहाँहरूले विभिन्न ठाउँमा अभियानहरू पनि चलाइरहनु भएको छ। हालसालै मात्रै पूर्वमा पहिचानवादीहरूको आन्दोलन चलिरहेको अवस्थामा झण्डै झण्डै एउटा द्वन्द्वको स्थितिबाट हामी अलिकति जोगिएका छौं। अब जसरी देशभरि फेरि यो नयाँ सिराबाट आन्दोलनहरू, विरोध प्रदर्शनहरू जसरी आइरहेका छन्, यसले राज्य व्यवस्थालाई पनि एकातिर चुनौती दिइरहेको छ र अर्को चाहिँ एउटा सद्भावको वातावरण यसले बिथोलिन जाला कि, किनभने हामी त धेरै विविधताभित्र एकता अभ्यास गरेर आएको एउटा समाज हौं। त्यसकारण नेपाली नेपाली बीचको एकतालाई बिग्रिन दिनु पनि हुँदैन, भड्किन दिनु पनि हुँदैन र आफूलाई चित्त नबुझेका कुराहरू चाहिँ एउटा स्वतस्फूर्त रूपमा अभिव्यक्त गर्नुपर्छ भन्ने यी दुई मान्यताको बीचमा मध्यम मार्ग कहाँ देखिन्छ? अहिले भइरहेका गतिविधिले अलिकति नियन्त्रण बाहिर जान सक्ने सम्भावना पनि छ नि।
यो एकदम महत्त्वपूर्ण पोइन्टमा ल्याउनु भयो। यो प्रश्नको जवाफमा यसको मध्यम मार्ग खोज्नुभन्दा अगाडि यो किन भयो त, यस्तो किन भइरह्यो भन्ने कुरामा सानो विश्लेषण गरौँ। यसको एउटा हिस्टोरिकल कन्टेक्स्टबाट यसलाई हेर्नुपर्ने हुन्छ। अब यो हामी शक्तिको व्यूह भन्छौँ, यो पावर पोलिटिक्सको यो दर्शनशास्त्रीय अध्ययनमा पावर म्याट्रिक्स भन्छौँ। सबै कुरो म्याट्रिक्सभित्रबाट प्ले हुन्छ संसारमा, ब्रह्माण्डमा कुनै पनि कुरा पावरको म्याट्रिक्सभन्दा बाहिर गएर स्वतन्त्र रूपमा बसेर त्यो सर्भाइभ हुन सक्दैन। त्यसैले गर्दाखेरि जब एउटा यो ग्लोबल पावर म्याट्रिक्स र लोकल पावर म्याट्रिक्सलाई हेर्दाखेरि जब कुनै जमानामा एउटा पश्चिमाहरूको अङ्ग्रेजहरूको एउटा शासन, अङ्ग्रेजहरूको दबदबा संसारभरि फैलिँदाखेरि दक्षिण एसियामा पनि अङ्ग्रेज सत्ताको, अङ्ग्रेजले आफ्नो डोमिनेसन र पावरको म्याट्रिक्स बनाएर दक्षिण एसियाका राज्यहरूमाथि एउटा आफ्नो औपनिवेशिक साधिरहेको बेलामा नेपालमा त्यसको प्रतिक्रिया स्वरूप त्योसँग त्यो पावर म्याट्रिक्ससँग त्यो पावर म्याट्रिक्सभित्र एउटा नयाँ डोमेस्टिक पावरको यहाँ नेपालमा उदय भयो। त्यो चाहिँ गोर्खाको सानो ग्रामीण गणराज्यबाट वा ग्रामीण एउटा राजतन्त्रबाट रजौटा चाहिँ एउटा नेपालको शक्तिशाली राजतन्त्रको रूपमा विकसित भएर नेपाललाई एउटा युनिफाइड किङडमको रूपमा विकास गर्नु त्यो बेला सफल भयो त्यो पावर म्याट्रिक्सले। अहिले त्यो जुन त्यसपछि लगातार बेलायतीहरूको वा वेस्टर्न पावरको डोमिनेसन रहिरह्यो, तर अहिले संसारमा यो वेस्टर्न पावरको डोमिनेसन फेरि समाप्त हुँदै जाँदाखेरि त्यसको सापेक्षतामा प्रत्येक विश्वको प्रत्येक ठाउँमा साना साना शक्तिहरू जो ग्लोबल पावर ठुला शक्तिले डोमिनेट गरिरहेको शक्तिहरू, साना साना शक्तिहरू आफ्नै आफू आफू आफ्नो स्वदेशीय आफ्नो शक्ति, आफ्नो आफ्नो इन्डिजिनियस पावर एक्सर्साइज गर्दै आउने क्रममा नेपालमा पनि एउटा केन्द्रीकृत शक्ति जुन राजतन्त्रको अन्त्य भयो, जसको उदयको कारण सापेक्षित रूपमा ग्लोबल लेभलमा पनि एउटा केन्द्रीकृत पश्चिममा केन्द्रित शक्तिको एउटा उदयको सापेक्षतामा त्यो डोमेस्टिकली नेपालमा राजतन्त्रात्मक व्यवस्थाको उदय भएको, त्यो शक्तिको ग्लोबली पश्चिमा शक्तिको एउटा केन्द्रीकृत शक्तिको अवसान सँगसँगै नेपालमा पनि राजतन्त्रको एउटा केन्द्रीकृत शक्ति, डोमेस्टिकली त्यो केन्द्रीकृत शक्तिको अवसान भयो।
र त्यसले त्यो डोमेस्टिकली केन्द्रीकृत शक्तिले दबाएर राखेका अन्य साना साना शक्तिहरू, जातीय, क्षेत्रीय, लैङ्गिक मुद्दाहरू बोकेका शक्तिहरू चाहिँ आफू आफू नै अहिले चाहिँ एक किसिमले व्यवस्थाको दाबीका सहित बाहिर आएको छ। यो चाहिँ एउटा समय र एउटा टाइम एन्ड स्पेसले समाजको विकास क्रमले इतिहास अगाडि बढ्दाखेरि आउने यस्ता कुराहरू इतिहासमा आइरहन्छ, मानव इतिहासमा। यो कुराको समाधानको सवालमा जुन वर्तमान नेपाल राज्यले जुन समाधानको उपाय सुझाएको छ वा जुन समाधानको उपाय निकालेको छ, त्यहाँनिर चाहिँ वर्तमान नेपाल राज्य सत्ता पुरै कन्फ्युज र एकदम अपारदर्शी, एकदम अविश्वसनीय र एकदमै तपाईँको इन्टलरेन्ट, असहिष्णु रूपमा प्रस्तुत भइराखेको छ। र त्यसको प्रतिक्रिया स्वरूप विपक्षीहरूले पनि, जस्तै पूर्वको आन्दोलनको उदाहरण जुन तपाईँले दिनुभयो, विपक्षीहरूले पनि आफूलाई अलिकति अराजक र अलिकति तपाईँको यो अलिकति अलि अर्कै रूपमा प्रस्तुत हुँदाखेरि नेपाली समाजको जुन एउटा स्थिति जुन थियो, एउटा सामाजिक स्थिति, त्यो सामाजिक स्थिति बिग्रेला कि भन्ने शङ्का र बिग्रेला कि भन्ने डर चाहिँ अहिले छ। तर त्यसको जवाबदेहिता चाहिँ आन्दोलनकारीहरू जो दबिएका थिए, समयभरि दबिएका थिए, केन्द्रीकृत सत्ताको कारण दबिएका थिए, उनीहरूले आफूलाई फेरि एउटा सत्ता साझेदारीको लागि उनीहरू जुन प्रयत्न गरिरहेको छ, उनीहरूप्रति त्यसको दायित्व हुँदैन। त्यसको दायित्व चाहिँ त्यो राज्य सत्ताको जुन अविच्छिन्न उत्तराधिकारीको रूपमा अहिले गणतान्त्रिक सरकार वा गणतान्त्रिक सत्ता जुन रूपमा जुन आयो, यो गणतान्त्रिक सत्ता भने पनि हिजोको केन्द्रीकृत राज्य राजतन्त्रात्मक सत्ताको अविच्छिन्न उत्तराधिकारी हो। त्यो अविच्छिन्न उत्तराधिकारीले आफूलाई लोकतान्त्रिक गणतान्त्रिक दाबी गरिरहँदाखेरि, उनीहरूले लोकतान्त्रिक गणतान्त्रिक चरित्र नदेखाइराख्दाखेरि यस्ता किसिमको जनताको विरोध, जनताको चाहिँ प्रतिकार वा प्रतिरोध, जनताको विपक्षी भोइस चाहिँ एकदम अनियन्त्रित रूपमा, छरपष्ट रूपमा बाहिर जान सक्ने खतरा हुन्छ। र त्यसको उत्तरदायित्व चाहिँ यो अहिलेको यो राज्य सत्ताधारीहरू नै, सञ्चालकहरू नै हुन्छ हुने चाहिँ वास्तविक मान्यता हुन्छ।
अब जनताले नै बनाएको संविधान हो होइन, हामीले दुई दुई पटकसम्म संविधान सभाको निर्वाचन गरेर संविधान निर्माण गर्यौं, एउटा उत्सवका रूपमा चाहिँ त्यसलाई सार्वजनिक पनि गर्यौं। यद्यपि त्यसमा विरोधका स्वरहरू थिए होइन, रिजर्भेसनहरू नभएको होइन, कुनै पनि चिज एकैचोटि पूर्ण हुँदैन, यसलाई समय सापेक्ष परिमार्जन गर्दै लान सकिन्छ पनि भनिएको छ। अब जनताका प्रतिनिधिहरू जो विभिन्न निकायमा जनताले चुनेर पठाएका छन्, उहाँहरूले यसमा गम्भीरतापूर्वक नलिने हो भने त मानिसहरू सड़कमा आउने भए, विभिन्न कोणबाट आन्दोलनहरू हुने भए, यसको नियन्त्रण अथवा यसको चाहिँ यसको निराकरण गर्ने जिम्मेवारी त अहिले जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूकै हो नि। हामीसँग एउटा विधिवत संसद छ होइन, त्यसपछि संवैधानिक निकायहरू छन्, विभिन्न चित्त नबुझेका जनताका आवाजहरूलाई चाहिँ सुनेर त्यसलाई समयानुकूल परिमार्जन गर्दै जानुपर्ने हो नि होइन। कहाँनिर अलमल देखिन्छ यहाँ?
अब यो एकदमै नेपालमा भयङ्कर रूपमा यो अलमल कहाँनिर भयो भन्ने कुरामाथि गम्भीर बहस हुन अहिले जरुरी छ। किनभने हामी कहाँ इन्स्टिट्युसन्सहरू पनि छ, इन्स्टिट्युसन्सहरूको रिप्रेजेन्टेटिभहरू पनि छ, सबै सिस्टमको हिसाबले हामी कहाँ कुनै पनि लुपहोल्स र ल्याप्सेसहरू राखेको छैन। संसद पनि जननिर्वाचित संसद छ, राष्ट्रपति जनताको छोरा भनेर भनिएको छ, हिजोको जहानिया वा पारिवारिक भन्ने कुरा थिए, यी सबै अहिले खत्तम भयो। अब जनताको छोरा आउन पाउने भनिएको छ वा जनताको छोरी आउन पाउने भनिएको छ। यी सबै सेलिब्रेसन गर्न लायकका भनेका चिजहरू यहाँ वरिपरि हुँदाहुँदै पनि अलमल, अस्पष्टता, अकर्मण्यता र असक्षमता प्रदर्शन पटक पटक किन भइरहेको छ भन्ने जुन फन्डामेन्टल प्रश्न यहाँले गर्नुभयो, यो प्रश्नमाथि नेपाली सिङ्गो नेपालले अहिले बहस गर्न जरुरी छ। यसको एक टुक जवाफ के छ भने हामीले यो सिस्टम जहाँबाट यो मोडर्न जुन मोडर्नाइजेसन नेपालको आधुनिकीकरण पछि जसलाई हामी एक हिसाबले लोकतान्त्रिक उदार लोकतन्त्र भन्ने एउटा राजनीतिक शब्दावली छ, उदार लोकतन्त्रमा इम्बार्क गरेको हिजोको राजतन्त्रात्मक वा कुनै पनि काले जहानीय शासन वा राजतन्त्रात्मक व्यवस्था जसलाई सामन्ती व्यवस्था भनियो राजनीति शास्त्रले, त्यसबाट लिबरल डेमोक्रेसी उदार लोकतन्त्रात्मक व्यवस्थामा इम्बार्क गर्ने र त्यहाँबाट जनतालाई हामीले वास्तवमा सुख र समृद्धि दिन सक्छौँ भनेर 70 वर्ष हामीले जुन किसिमको एक्सर्साइज गर्यो, पोलिटिकल एक्सर्साइज गर्यो, त्यो विचार, त्यसको विचारधारा जुन पश्चिमी ज्ञान मीमांसाको आधारमा निर्माण भएको विचारधारा थियो, त्यो विचारधारा अहिले संसारभरि असफल भएपछि त्यो विचारधाराको जननी भएको मुलुकमा पनि अस्थिरता छ र त्यहाँ पनि अलमल छ, सबै कुरो एकदम विरोधाभासी छ, व्यवहार राजनीतिज्ञहरूको व्यवहार भनाइ एउटा छ, गराइ अर्को छ। त्यहाँ पनि भ्रष्टाचारको कुरा र तपाईँको एक किसिमको अनिश्चितताको कुरा त्यहाँ पनि मडारेको छ। भनेपछि त्यो विचारधाराको नक्कल गर्ने गैर पश्चिमी समाजहरू जहाँ आफ्ना आफ्ना स्वदेशीय विचार, आफ्ना स्वदेशीय सत्ता, आफ्नो स्वदेशीय सांस्कृतिक ज्ञान प्रणालीलाई विश्राम दिएर वा त्यसलाई समाप्त पारेर हामीले यो अर्को चिज विचार नक्कल गरेको वा बरो गरेको जुन विचारधाराबाट समाज बनाउन खोज्यो, सोसल इन्जिनियरिङ गर्न खोज्यो, पोलिटिकल पावर म्याट्रिक्स निर्माण गर्न खोज्यो, त्यो होल प्रोजेक्ट अफ मोडर्नाइजेसन भन्छ नि, आधुनिकीकरणको होल इन्टायर प्रोजेक्ट नै अहिले असफल भयो। गोरबहादुर विष्टले यो कुरा धेरै पहिला देखेर किताबै लेख्नुभयो कि Fatalism and Development, Nepal Struggle for Modernization भनेर। उहाँले त्यो बेला नेपालको मोडर्नाइजेसनको समस्या चाहिँ यहाँभित्रको सांस्कृतिक अवस्था हो, जहाँ सांस्कृतिक अवस्थामा चाहिँ उहाँको शब्दमा चाहिँ यो भाग्यवाद छ, यो धर्मबाट आएको, विशेष गरेर हिन्दू धर्मबाट आएको वा अझ उहाँको शब्द भन्ने हो भने त्यो बाहुनवादबाट आएको भन्ने शब्द छ उहाँको, त्यसबाट सिर्जना भएको यो भाग्यवादले आधुनिकीकरणलाई, मोडर्नाइजेसनलाई असफल पार्यो भन्ने उहाँको थेसिस थियो होइन। तर अहिले लोक मानौ उहाँले भनेको जस्तो बाहुनवाद पनि फालिसक्यो होला, उहाँले भनेको जस्तो हिन्दू धर्मको दबदबा पनि फालिसक्यो होला, उहाँले भनेको जस्तो राजतन्त्र पनि अवरोधक, जुन मोडर्नाइजेसनको अवरोधक भनेको त सबै फाल्यो भनेको छ नि त। तैपनि फेरि खोइ त कम्पिटेन्सी, खोइ त फेरि एफिसियन्सी, खोइ त फेरि यहाँ तपाईँको सांस्कृतिक रूपमा विचलन, खोइ झन् सांस्कृतिक रूपमा झन् विचलन भइराखेको अवस्था छ। त्यसले त यो एउटा बडो महत्त्वपूर्ण ठुलो एउटा डिबेट गर्नुपर्ने र ठुलो समाधान खोज्नुपर्ने पोइन्टमा चाहिँ हामी छौँ अहिले।
त आदरणीय श्रोताहरू, अन्तर्संवादको आजको बिहानीमा हामी समसामयिक सन्दर्भमा कुराकानी गर्दैछौं। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता एवं राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान। बुद्धजी, जस्तो अलिकति फर्केर हेरौं होइन, हामी अघि यहाँले एउटा संकेत गर्नुभयो, हाम्रो आन्तरिक मात्रै कारण छैन, बाह्य कारण। र अहिले यहाँले जुन दलिलहरू, जुन तर्कहरू प्रस्तुत गर्दाखेरि हामी एउटा बाह्य शक्तिको घेराबाट मुक्त हुन सकिरहेका छैनौं। देशभित्रका कतिपय सामन्ती अवशेषहरूलाई हामीले चाहिँ निराकरण गर्दै गयौं, अलिकति आधुनिकतातर्फ मुलुकलाई डोर्याउन कोसिस चाहिँ गर्दै गयौं, तर हाम्रो मात्र बलबुताले भ्याएन। हामीलाई छोप्नको लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायबाट निगरानी पनि भइरहेको छ र यहाँ एकदमै उनीहरूको इच्छा विपरीत कुनै पनि क्रियाकलापहरू हुन नदिने खालको चाहिँ एउटा चंगुलमा फस्यो नेपाल भनेर भन्न सकिन्छ। अतिशयोक्ति हुन्छ कि?
त्यो जियोपोलिटिक्सको भूराजनीतिको दबाव वा भूराजनीतिसँगको सम्बन्ध यो कालमा मात्रै हुने होइन, त्यो अनन्त कालसम्म हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यो कुनै खासै त्यस्तो ठुलो समस्याको विषय होइन। त्यो चाहिँ हाम्रो आन्तरिक दक्षता, आन्तरिक रूपमा जुन एउटा खेलाडीहरूको दक्षता, कम्पिटेन्सी र एफिसियन्सी चाहिँ महत्त्वपूर्ण सवाल हुन्छ। त्यो performance, state organ as a राज्य आफै, सरकार, राज्यको प्रतिनिधि, राज्यको सञ्चालक सरकारको तपाईँको सक्सेसिभ गभर्मेन्ट्सहरू प्रत्येकचोटि बदलिँदै जति बदलिए पनि एउटा गभर्मेन्ट त रहन्छ। त्यहाँ एब्सेन्स अफ गभर्नेन्स वा शासनको सरकारको तपाईँको अनुपस्थिति रहँदैन। ती सक्सेसिभ गभर्मेन्टहरूले गर्नुपर्ने आफ्नो दक्षता, आफ्नो कूटनीतिमा अर्थात् आर्थिक नीतिमा, डोमेस्टिक पोलिसीमा, स्टेट क्राफ्टमा, स्टेट क्राफ्ट निर्माणमा, लेजिस्लेसनमा, ल निर्माणमा, कानुन निर्माणमा, यी सबै कुरामा जुन किसिमको एउटा कम्पिटेन्सी, ग्लोबल कम्पिटेन्सी, विश्वस्तरीय जुन दक्षता निकाल्नुपर्ने हो, क्षमता प्रदर्शन गर्नुपर्ने हो, त्यहाँ चाहिँ हामी एकदमै धेरै पछाडि छौँ। त्यो हाम्रो ल्यागिङ बिहाइन्डले जुन हामी एकदमै धेरै पछाडि पुगेको छौँ, त्यसले समाजको सबै पक्षलाई एकदमै असर पारेको छ। असर पार्दाखेरि सिङ्गो समाज, सिङ्गो एउटा स्टेट, राज्य आफै यति कमजोर हुन पुग्छ कि त्यहाँ जनताको मनमा त्यसपछि कुनै पनि किसिमको निराशा बाहेक एक किसिमको निराशा पेसिमिजम, निराशावादले त्यहाँ छोइन्छ। त्यसपछि जनतामा एक किसिमको तपाईँको त्यो निराशाको अभिव्यक्तिको रूपमा जनता अराजकतामा जान्छ। यी किसिमको होल यसको इकोलोजी, यसको साइकोलोजी, एउटा कस्मोलोजी नै यसरी बिग्रेको हुन्छ कि त्यो समाधान गर्नको लागि अब एउटा तपाईँको एउटा ठुलो मुभमेन्ट चाहिन्छ, फेरि एउटा ठुलो एउटा अभियान चाहिन्छ, एउटा ठुलो चाहिँ सामाजिक सोसल इन्जिनियरिङ नयाँ ढङ्गले गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि अहिले यहाँ कुनै पनि समूह, कुनै पनि टिमहरू सक्षम भएको छैन। हामीहरू पनि त्यति प्रभावी छैन, अरू कोही पनि प्रभावी छैन। त्यसमा सबै आफ्नो आफ्ना डम्फु बजाएको जस्तो मात्रै देखियो। आफ्नो आफ्नो स्वार्थलाई स्वार्थ केन्द्रित गरेर स्वार्थको रक्षा गर्नको लागि गरेको जस्तो मात्रै देखियो। सिङ्गो समाज, सिङ्गो मुलुकप्रतिको जवाबदेहिता, इभन सरकारी दलहरू समेत आफ्नो आफ्नो स्वार्थ, दलको मात्रै होइन, दलभित्रको गुटको स्वार्थ, गुटभित्रको नेताको स्वार्थ, त्यस्तै किसिमको एउटा किन यस्तो किसिमको चरित्र समाजमा विकास हुन्छ भने यसलाई अहिले ग्लोबली एउटा के भन्न थालेको छ भने अहिलेको समाजलाई चाहिँ great uncertainty, the age of great uncertainty and delusion भन्ने एउटा शब्द प्रयोग गरेको छ राजनीतिक शास्त्रीहरूले। यो अनिश्चितता, ठुलो विशाल अनिश्चितताको समय र यो एउटा डिल्युजनको समय छ यो विश्वभरि नै अहिले। त्यसको प्रभाव यति गहिरो रूपमा, यस्तो गहिरो प्रभाव, एबिसल रूपमा यसको गहिराई रूपमा यसको प्रभाव परेको हुन्छ कि मनुष्य, मानिसको, नागरिकको, जनताको मनोविज्ञानमा कसैले कसैलाई विश्वास गर्ने अवस्था हुँदैन। अनि अलिकति अवसर पाए कि त्यहाँ सामूहिकताको कोअपरेसन, कोअर्डिनेसन भन्ने कुराको अन्त्य हुन्छ। त्यहाँ खालि एकदमै नेकेड रूपमा व्यक्ति आफ्नो स्वार्थलाई वा समुदाय आफ्नो स्वार्थलाई, गुट आफ्नो स्वार्थको प्रोटेक्सनको लागि लड्ने परिस्थिति बन्दाखेरि अब योबाट समाजलाई मुक्त गराउनको लागि अब एउटा ठुलो अभियान फेरि यहाँ जरुरी पर्दछ।
ए एउटा समग्र रूपमा नै यो समाजको यो अवस्थाबाट मुक्त हुनको लागि फेरि पनि सबै पक्ष एकजुट भएर एउटा सामूहिक लक्ष्यमा अगाडि नबढिकन यसको समाधान देखिँदैन भन्ने यहाँको निष्कर्ष रहेको बुझेँ मैले। बुद्धजी, समय यति नै रह्यो, फेरि फेरि पनि संवादको क्रम जारी रहनेछ। धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद सर।
आदरणीय श्रोताहरू, अन्तर्संवादको निर्धारित समय सकियो। समसामयिक सन्दर्भलाई जोडेर हामी कुराकानी गरिरहेका थियौं सामाजिक अभियन्ता एवं राजनैतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानसँग। प्राविधिक साथी पराग पोखरेललाई धन्यवाद। म हरिशरण लामिछाने पनि विदा चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।